नमस्कार, कार्यक्रम ई सेलेब्समा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम ई सेलेब्सको साथमा म अनुषा उपस्थित भइसकेको छु र कार्यक्रममा हामी अतिथिहरूको साथमा उपस्थित हुने गर्छौँ। यसै क्रममा आज भने हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ सङ्गीतकार राजु सिंह, लोकप्रिय गायिका निशा देसार। उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई।
नमस्ते।
नमस्ते, धन्यवाद।
सम्पूर्ण ई सेलेब्स हेरेर बस्नुहुने आदरणीय दर्शकहरू, अनुषाज्यू र सम्पूर्ण टिम र सबैलाई आभार व्यक्त गर्न चाहन्छु।
आरामै हुनुहुन्छ यहाँहरू?
एकदमै राम्रो छ।
आराम हुनुहुन्छ है निशाजी?
हजुर हजुर, एकदम
अनि एला लुयाको के छ हालखबर?
एकदम भ्याइ नभ्याइ छ लालुयाको।
है भ्याइ नभ्याइ छ।
हजुर हजुर हजुर,
जापान पनि पुगेर आउनुभयो, कस्तो भयो कार्यक्रम?
एकदमै रमाइलो। अब यो अब भनौँ न पहिलोचोटि नै जस्तो लाग्छ कि एउटा नेपाल भाषाको गीत यति लोकप्रिय भएर होइन, विदेशमा पनि, विदेशमा बस्नुहुने हाम्रो नेवाः समुदायबाट चाहिँ यसरी बोलाइएर प्रोग्राम भएको चाहिँ यो सायद पहिलोचोटि जस्तो लाग्छ है।
पहिलोचोटि जस्तो लाग्छ।
हजुर
एक टुक्का हामी यहाँ सुन्छौँ होइन, त्यसपछि कार्यक्रमलाई अगाडि बढाउँछौँ।
प्लिज।
हजुर। भवनया भाजु नभेवल, भवनया भाजु नभेवल, भेभेलुया नेथे दसोवल लालुया, धे चुलाजी लालुया मन खुवया, धे चुलाजी लालुया मन खुवया, एलालु नसली चाबालनी, एलालु नसली चाबालनी, तोना जी पछि मजो धालनी एलालुया, धे चुलाजी एलालुया मन खुवया, धे चुलाजी एलालुया मन खुवया। धन्यवाद। घाँटी कस्तो कस्तो भइरहेछ आज।
ठिक छ, कति रमाइलो भयो, हामीलाई त एकदम रमाइलो लाग्यो है राजुजी।
हजुर
हजुर
अनि जस्तो अब नेपाल भाषाको गीत होइन, हामीले अर्थै नबुझे पनि ऊ यस्तो सुन्दा रमाइलो, नाचौँ नाचौँ लाग्ने भयो।
हजुर,
जस्तो यो एला लुया भनेको चाहिँ के हो?
हाम्रो एला लुया भनेको हाल्न आउँदा भनेको।
एला त मैले बुझेँ, लुया भनेको चाहिँ ए हाल्न आउँदा, हाल्ने सामानको त नाम होइन।
हजुर हजुर, अन्ती त्यो हाल्ने सामान अब हाम्रो चाहिँ नेवाः भाषामा अन्ती भन्छ होइन, एला हाल्ने भाँडो अन्ती भन्छ।
हजुर हजुर,
अनि त्यसले चाहिँ प्याला त्यो सलैँचामा यसरी हाल्छ कि, यसरी हाल्छ नि त, त्यसलाई चाहिँ एला लोया भनेको।
साँच्चैकै एकदम धेरै दर्शक श्रोताले रुचाउनु भएको छ यो गीत।
हजुर
भ्युजको आधारमा हेर्ने हो भने पनि धेरैले मन पराउनु भएको छ होइन, एकदम राम्रो छ गीत सङ्गीत।
एकदम, हजुर।
चाहे लोक होस्, चाहे पप होस्, चाहे आधुनिक होस्, चाहे नेपाल भाषाको गीत नै किन नहोस् होइन राजुजी, साँच्चैकै सबैको मन जित्छ है।
हजुर, एकदमै। अब सङ्गीतको भाषा हुँदैन भन्छ, त्यसमा कुनै अब शब्द राखेपछि मात्र त्यो गीत यसको हुन्छ जस्तो लाग्छ।
हजुर
फेरि यो गीतको सबभन्दा ठुलो कुरा चाहिँ अघि निशाज्यूले पनि भन्नुभयो, यो एकदमै अब इन्टरनेसनली पपुलर भयो, किनभने यो अब नेपाल भाषाको पनि एउटा उत्कृष्ट गीत, फेरि एउटा राम्रो गायक सङ्गीतकार अब रोजमानजी आउनुभएको छ होइन।
हजुर,
त्यस कारणले किनभनेदेखि पहिला जस्तो यो सिनियरले गर्यो जुनियरले गर्यो भन्दाखेरि पनि यो अब निशाजीको पनि अब धेरै करियरमा छ नि, राम्रो गीत धेरै गाउनुभएको छ, जुन गीत चाहिँ छ नि श्रोता दर्शकहरू मात्र नभए यो गीतमा धेरै विदेशीहरू पनि होइन, अब सबले नाचेको देख्दाखेरि नेपाली सङ्गीतलाई एउटा अर्को ठाउँमा लाने काम चाहिँ यो गीतले गरेको छ। त्यसको लागि निशाजी, रोजमानजी अनि जति भिडियो बनाउनु भएको सम्पूर्ण टिमले चाहिँ यो नेपाली गीत भएको छैन कि निशाजीको रोजमानजीको मात्र गीत नभएर हामी सबैको नेपाली गीत भएको छ जस्तो मलाई लाग्छ।
भएको छ। हजुर हजुर। अब नेपाल भाषाको गीतको कुरा गरिरहेछौँ हामी यतिखेर होइन, किनभने त्यो गीतबाटै सुरुवात भयो। राजुजीले पनि त नेपाल भाषाका गीतहरूमा सङ्गीत दिनुभएको छ नि होइन?
मैले एउटा एल्बम गरेको छु, सोनिया नेवा भन्ने, गङ्गादेवी महर्जनज्यूले गाउनुभएको थियो।
हजुर।
राजभाइ जोकमी जो एकदमै लोककवि, एकदमै होइन पपुलर कवि हुनुहुन्छ, अनि जुगलजीले एरेन्ज गर्नुभयो। म काठमाडौँको लोकल भएर पनि, काठमाडौँको स्थानीय भएर पनि नेवारी भाषाहरू प्राय बुझिन्छ, बोलिन्छ होइन। अनि त्यस कारणले अब त्यो गीत पपुलर पनि भयो, त्यो एल्बम राम्रो पनि भयो, किनभने लोककविज्यूले लेख्नु भएको थियो नेपाल भाषाको होइन। अनि त्यसमा चाहिँ जुगलजीहरूले पनि सहयोग गर्नुभयो। कतिपय भाषा र साहित्य फरक हो, अनि त्यसमा चाहिँ मैले जुगलजीहरूको एरेन्ज थियो, अनि एकदमै राम्रो भयो, त्यो एल्बम पनि राम्रै भयो। त्यसमा चाहिँ हरेक प्रकारको गीत गर्ने मौका पाएँ।
अनि हाम्रो सरिता साईजीले गाउनुभएको गीत आनन्द रत्न बज्राचार्यको पनि अब धाते जित यो गुखसा मन छक्कौला क्यो धाते जित यो खसाई होइन, यो गीत भनौँ या सोनी गया नेवा भनौँ, यो एल्बम नेपाल मेरो करियरमा चाहिँ यो एल्बमले राम्रै साथ दियो। र अनि त्यसपछि चाहिँ धेरैले अफर गर्नुभएको छ होइन। फेरि भाषा संस्कृतमा अलिकति जाँदाखेरि चाहिँ एकदमै संवेदनशील विषय हो, यसमा अध्ययन गर्नु जरुरी छ होइन।
हजुर हजुर।
मैले किनभने एउटा भाषासँग, संस्कृतिसँग, वेशभूषासँग छ नि मैले एकदम सचेत भएर काम गर्नुपर्छ। यो एल्बम गर्दाखेरि अहिले धेरै अफर आएको छ होइन। मलाई नेपाल भाषाका सम्पूर्ण गीतकारज्यूहरू, गायक गायिकाहरू जो हुनुहुन्छ राम्रो होइन। अनि झन् यो निशाजीले गाइदिएपछि त मलाई पनि यो भाषामा पनि अझै राम्रो गीत गर्ने उत्साह मिलेको छ।
हजुर, अब यहाँहरूसँगको कुराकानी हामी अगाडि बढाउँछौँ। सुरुवातका दिनहरूलाई सम्झिन चाहन्छौँ। जस्तो यहाँले भर्खरै गीत गाउनुभयो होइन, यहाँको गीत आवाज सुन्दा कति मिठो लाग्यो होइन। हजुरको शुभारम्भ कसरी भयो साङ्गीतिक यात्राको?
मेरो परिवार त पृष्ठभूमि भइहाल्नुभयो, बुवा वरिष्ठ वाद्यवादक भगत सिंहज्यू होइन।
हजुर
मेरो करियरमा चाहिँ म वाद्यवादक भएँ। पहिला राम्रो म्युजिक सिकेँ घरबाटै, अनि पछि अनि मैले चाहिँ रेडियो नेपालमा मेरो पौष 26 गते रेकर्डिङ भएको थियो, किनभने पौष 27 गते एकता दिवस भएर बिदा हुने भयो यो 47 सालमा है।
हजुर। कुन सालतिर थियो? 47 साल।
अनि रेकर्डिङ हुँदाखेरि पहिलो रेकर्डिङमा मलाई देशको एकदमै वरिष्ठ वाद्यवादकज्यूहरू जस्तो मेरो रेकर्डिङमा नातिकाजीज्यूले कन्ट्रोल रुममा बसेर सुनिदिनु भएको थियो, शिवशङ्करज्यूहरूले होइन।
हजुर हजुर।
त्यो बेलामा त्यो परम्परा थियो, गीत पास हुनुपर्ने थियो। अब ज्ञानेन्द्र गदालज्यू अहिलेको राम्रो गीतकार हुनुहुन्छ, अहिले युएसमा हुनुहुन्छ। उहाँले नै म एकदमै कलेजहरूमा मेरो एकदमै मैले बजाउने भायोलिनहरू, मैले छ नि एरेन्ज गर्ने म्युजिकहरू, पिसहरू सबैले। अनि मलाई त्यो कलेजको शङ्करदेवमा भयो, आरआरमा भयो, पाटन क्याम्पस होइन, त्रिचन्द्र, हामी वेलकममा गाउन जाने होइन। अनि एकदमै पपुलर, मैले धेरै गीतहरू भायोलिनमा बजाउँदाखेरि मान्छेहरूले एकदमै मन पराउने होइन।
हजुर हजुर।
अनि त्यसपछि ज्ञानेन्द्र गदालज्यू चाहिँ शङ्करदेवमा पढ्ने भएको हुनाले उहाँले मेरो प्रतिभालाई नजिकबाट हेरिरहनु भएको रहेछ होइन। राजु तिमी यति राम्रो बजाउँछौ, फेरि म कतिपय कुराहरू चाहिँ त्यही गीतलाई पनि आफै पनि इम्प्रोभाइज गर्थेँ क्या। निशाजीलाई थाहा हुनसक्छ, कतिपय गीतहरू ओरिजिनलले भन्दा राम्रो गर्न सकिन्छ अहिले, किनभने त्यो बेला कस्तो प्रविधि थिएन होइन।
थिएन थिएन।
अहिले त सर, तर राम्रो गर्ने अधिकार त सबैलाई छ नै होइन। कतिपय हाम्रो पुरानो गीतहरू छ नि, त्यो गीतहरूमा कतिपय कर्ड्सहरू छैन, कतिपय उहाँहरूले नोटहरू लाग्यो, त्यो भनेर त्यही गाउनुपर्छ भन्ने छैन। अनि त्यो कतिपय कुराहरू मैले मिलाएर गर्थेँ। अनि ज्ञानेन्द्र गदालज्यूले चाहिँ मलाई राजु भाइ कम्पोज गर्यो एउटा गीत भनेर भन्नुभयो त्यो। अनि रत्ना बरालजीले गाउनुभएको थियो।
हजुर।
अनि त्यो पुस 26 गतेको रेकर्डिङ, अनि त्यो रेकर्डिङ भइसकेपछि एक हप्तापछि अनियर हुन्थ्यो। त्यो एक हप्ता मेरो लागि 14 वर्षभन्दा पनि बढी भएको थियो। कहिले त्यो पर्खाइ होइन, अब कहिले सङ्गीत राजु सिंह, शब्द ज्ञानेन्द्र गदाल, स्वर रत्ना बराल।
पर्खाइ पर्खाइ। हजुर।
आज जुन ठाउँमा छु त्यो गीत नै मेरो पहिलो गीत हो।
हजुर। एक हप्ताको पर्खाइपछि त्यो गीत अनेर भइसकेपछिको यहाँको अनुभव कस्तो थियो, के भयो त्यतिखेर?
मैले त्यो बेलामा अहिले भन्ने हो भने ग्रामी र ओस्कर एवार्ड जितेको भन्दा पनि बढी भएको थियो मलाई होइन।
हजुर हजुर हजुर।
त्यो रेडियोमा कहिले 4 बज्ला र त्यो नयाँ गीतको अनियर होला, त्यो नयाँ गीत त्यो हप्ताभरि रेकर्ड भएको गीत चाहिँ त्यो दिन रिलिज हुन्थ्यो, 4 बजे प्रिमियर हुने भएर पहिलो गीत बजेन, दोस्रो नि बजेन, तेस्रोमा बजेको थियो होइन।
हजुर हजुर।
अनि कान पनि कसैले हल्ला गरे पनि चुप, यसो नगर उसो नगर होइन।
हजुर।
अनि त्यो 4 बजे भनेको 3 बजेदेखि नै रेडियोमा बसेको छ नि होइन। त्यो एउटा एक्साइटमेन्ट थियो। पछि त्यो दिन चाहिँ मेरो जीवनकै अहिलेसम्म पनि धेरै श्रोता दर्शकहरू तपाईँहरू जस्तो मिडियाले माया गर्नुहुन्छ, त्यो दिन पनि मैले श्रोता दर्शकहरूको एउटा ब्लेस्ड पाएको दिनको रूपमा लिन्छु।
त्यसपछि अघि बढ्नुभयो यहाँ।
त्यसपछि अब मैले उसमा के भन्छ यो हाम्रो प्रतिबिम्ब ब्यान्ड गरेँ, जसले कहाँ तिम्रो मायालुलाई सौजन्य गरेको थियौँ। अब त्यो प्रतिबिम्ब आएपछि मैले अब कहिले पनि पछाडि फर्केर हेर्नु परेन। त्यसमा भोल्युम 1 भोल्युम 2 मा चाहिँ अब हामीले गऱ्यौँ। त्यसपछि बसन्त वित्यासी थापाज्यू जुन हाल गीतकार सङ्घको अध्यक्ष हुनुहुन्छ, उहाँको इन्ट्रान्स भएपछि हामीले धेरै एल्बम गऱ्यौँ। अब प्रतिबिम्ब यस्तो बसन्त वित्यासी थापा र राजु सिंहको जोडी चाहिँ कस्तो थियो भनेदेखि त्यो बेलामा चाहिँ गीतकार र सङ्गीतकारको जोडी हुँदैन थियो, गायक र सङ्गीतकारको हुन्थ्यो होइन।
हजुर।
अब हामीले एउटा ट्रेन गरौँ न भनेपछि अब राजु सिंह बसन्त विद्यासी थापाको जोडीलाई यति मन अहिलेसम्म पनि त्यति नै माया। त्यसपछि हाम्रो कहिले पनि पछाडि फर्केर हेर्नु परेन। त्यो बेला गरेको गीतहरूमा ब्यान्डको गीत त एकदमै पपुलर भयो। एउटा अनुषाज्यूलाई भन्नै पर्छ, त्यो बेलामा गीत यात्रा नारायण गोपालज्यूको पहिलो सेलिङमा परेको थियो एल्बम होइन।
हजुर हजुर।
दोस्रो चाहिँ लोक आधुनिकमा चाहिँ शम्भु राईज्यूको परेको थियो, अनि हाम्रो ब्यान्डमा चाहिँ प्रतिबिम्बको परेको थियो। त्यो एवार्ड हामीले म्युजिक नेपालबाट बेस्ट सेलिङ ब्यान्ड एवार्ड पनि पाएको थियौँ। अब त्यसपछि फर्केर जानु परेन।
हेर्नु परेन।
अब त्यसपछि चाहिँ अब अर्को एउटा मेरो टर्निङ पोइन्ट, एउटा ट्विस्ट के भयो भनेदेखि म एभरेस्टमा ज्याजमा बजाउँथेँ एकदमै होइन, क्याफेमा।
हजुर।
अनि आनन्द कार्कीज्यू चाहिँ वरिष्ठ गायक होइन आज, अनि उहाँ चाहिँ एभरेस्ट होटलमा गाउनुहुन्थ्यो गजल, उहाँको आफ्नै एउटा माहौल थियो। अनि मलाई आनन्द कार्कीज्यूले उहाँले अपडेट राखिरहनु भएको रहेछ र राजुभाइ एउटा राजुभाइसँग धेरै प्रचार सुने होइन, राजुभाइको कम्पोजिसनको होइन, एउटा गीत गरौँ न भन्दाखेरि अब यस्तो टप गायकले हामीलाई किन गफ दिएको होला भने जस्तो हुन्थ्यो होइन।
हजुर हजुर।
पछि एउटा गीत गरेँ बुद्धवीर लामाज्यूको, मायालाई भेटौला भनेर उकाली धाएँ, रन वन वन पाखामै धाएँ, पानी सलल होइन, सुखमितिज्यूले पनि गाउनुभएको छ। अब त्यसपछि यो गीत कम्पोज गरेर मैले आनन्द कार्कीज्यूलाई सुनाएपछि राजुभाइ एल्बमै गरौँ भन्नुभयो। त्यसपछि उहाँले एउटा कुरा के भन्न मैले बिर्सेँ भने राजुभाइ ब्यान्डको सङ्गीतकार होइन, देशकै सङ्गीतकार बन्नुपर्छ होइन भनेपछि अब उहाँले एउटा राजु सिंहलाई जन्माइदिनु भयो होइन।
हजुर।
त्योभन्दा अगाडि प्रतिबिम्ब ब्यान्ड हिँड्थ्यो, तर त्यसमा को सङ्गीतकार, को गीतकार, को गायक भन्ने थिएन होइन। अब त्यसपछि चाहिँ राजु सिंह भनेपछि चाहिँ आजसम्म पनि सबैले माया गर्नुहुन्छ।
अब मनिषाजीतिर लाग्न चाहन्छु।
हजुर।
अब साङ्गीतिक यात्राको सुरुवात चाहिँ कसरी गर्नुभयो, कसरी आयो कि म अब गायिका बन्छु, यो सङ्गीततिर लाग्छु, गीत सङ्गीततिर लाग्छु भन्ने सोच चाहिँ कसरी आयो?
सुरुमा त अब म गीत गाउँछु, अब म यतिको होइन यहाँसम्म पुग्छु भनेर त सोचेको थिएन। अब गीत सङ्गीत मन पर्थ्यो होइन, घरमा पनि अब साङ्गीतिक माहौल नै हुन्थ्यो म सानो बेलामा। अनि
कस्तो माहौल, साङ्गीतिक माहौल भन्दा को को हुनुहुन्थ्यो, कसले गाउनुहुन्थ्यो, बजाउनुहुन्थ्यो, के थियो?
हजुर बाजे त अब विभिन्न दाफाहरूमा भजनहरू होइन, दाफा गाउने त्यसो गर्नुहुन्थ्यो बाजे।
हजुर।
अनि बुवा पनि गीत सङ्गीतमा एकदमै लगाव भएको पनि, र काका त अब रेडियो नेपालको गायक सङ्गीतकार नै हुनुहुन्थ्यो होइन। त्यो बेला धेरै गीतहरू रेकर्ड भएको थियो, प्रेमबहादुर देसार काका।
हजुर। ए हजुर।
अनि त्यसरी नै अब जस म सानै छँदाखेरि त्यो साङ्गीतिक माहौलमा हुर्किएको। अनि बुवाले पनि अब जहिले त्यो बेला होइन हाम्रो नेपाली बाहेक हिन्दी होइन कता कताको त्यो एल्बमहरू ल्याएर चक्काहरू हुन्छ नि त्योहरू ल्याएर चाहिँ कस्तो राम्रो राम्रो गजल भजनहरू बजाएको बजाइ गर्ने कि दिनभरि, त्यो रातभरि होइन दिनभरि जतिखेर नि त्यो सुन्दा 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 अब हाम्रो दिमागमा पनि ल यस्तो खालको गीत चाहिँ मनपर्ने जस्तो टाइपको त्यो बच्चैदेखि भएर गयो कि होइन।
हजुर।
अनि त्यसरी नै हो सङ्गीत मन परेर अनि सङ्गीतमा त्यो रुचिहरू बढ्दै गएरै।
अनि पहिलोपटक गीत रेकर्ड गराउनु भयो होला यहाँले होइन?
हजुर
त्यो रेकर्ड गराउन जाँदाको अनुभव सुनाउनुहोस् न हामीलाई, कस्तो थियो, के थियो? किनभने माहौल त साङ्गीतिक माहौल त यहाँको पारिवारिक माहौलबाटै निक्लेको थियो होइन?
हजुर।
अनि कसरी जानुभयो, के गर्नुभयो?
त्यो बेला चाहिँ विभिन्न अब यो एफएमहरूमा होइन साङ्गीतिक कार्यक्रमहरूमा भाग लिन्थेँ क्या मैले फोनबाट, गीत गाउने प्रोग्रामहरूमा चाहिँ।
ए फोनबाट।
ए हजुर
भनेपछि त हाम्रो राजजीले भन्नुभएको छ तपाईँ पनि पहिलो श्रोता हुनुहुन्थ्यो होइन?
एकदमै श्रोता, एफएम रेडियो सुन्ने होइन, राम्रो राम्रो गीतहरू बज्यो भने ल मलाई मनपर्ने गीत आयो भनेर हतपत त्यो कलमहरू कपी राखेर होइन सार्ने त्यस्तो टाइपको थियो कि। अब अहिले जस्तो त्यो बेला त थिएन होइन।
हजुर।
अनि आफूलाई मनपर्ने गीत बज्यो भने अब सकिसक्यो त्यो पुरा लिरिक्स लेख्नै भ्याएको छैन, टिप्नै भ्याएन, अब अर्को पालि आउला अनि फेरि भरौँला भन्ने टाइप त्यस्तो थियो होइन।
टिप्नै भ्याएन।
त्यसरी नै सुन्थ्यौँ। अनि यस्तै अब साङ्गीतिक कार्यक्रमहरू, गीत गाउने कार्यक्रमहरू आउँथ्यो होइन एफएमहरूमा, त्यसमा भाग लिन्थेँ। अनि एउटा कार्यक्रम नेपाल भाषाकै थियो, त्यसमा चाहिँ मैले भाग लिँदै लिँदै गएपछि अनि फाइनलमा फर्स्ट पाएँ होइन।
हजुर। ओ ल।
अनि फाइनलमा चाहिँ रेडियो नेपालकै त्यो स्टुडियोमा गएर लाइभ गाउने मौका पाएँ।
गाउनु पर्छ। अह।
अनि त्यसरी
कस्तो भएको थियो त्यति बेला?
एकदम रमाइलो। अब त्यहाँ फर्स्ट भइसकेपछि ल फ्री रेकर्डिङको पनि प्राइज भनेर त्यो के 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 कति धेरै प्राइज क्या त्यो बेला, अन्डाको क्याटदेखि लिएर होइन, अनि त्यो बुद्ध मूर्ति त्यो सुनको जलप भएको, कुकिजहरू, स्याम्पू त त्यो 2-2 लिटरको कति कति के, ओहो यति धेरै प्राइजहरू मैले जितेँ कि त्यो बेला होइन, कस्तो रमाइलो ल भनेर।
अफर थियो। अह अह। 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 अँ। हजुर।
अनि तिमी राम्रो गाउँछौ, राम्रो गर्नुपर्छ भन्ने हौसलाहरू पनि दिनुभयो होइन दाइ दिदीहरूले त्यो बेला।
अह।
अनि सिक्न थालेँ, 2058 सालदेखि सिक्न थालेँ।
हजुर। गीत सङ्गीत अब चाहिँ सिक्नुपर्छ भन्ने लाग्यो होला तपाईँलाई त्यति बेला है?
हजुर हजुर हजुर,
अनि सिक्न थाल्नुभयो।
सिक्न थालेँ अनि रेकर्ड पनि भयो होइन, एउटा नेपाल भाषाको र एउटा चाहिँ भजन, नेपाली भजन सँगसँगै नै रेकर्ड भएको मेरो।
हजुर। अब त्यो पहिलो रेकर्ड भएको गीत हामी सुन्न चाहन्छौँ यतिखेर।
नेपाल भाषा नै छ है।
हुन्छ हुन्छ।
तोता ओम ये जो याता, तोता ओम ये जो याता, लोमंके तस्का तस्का थकोला, लोमंके तस्का तस्का थकोला, चस्सा शैगु नुगा दथुई, चस्सा शैगु नुगा दथुई, जिन्दगी मलनी गुघाजुला, जिन्दगी मलनी गुघाजुला। Thank you, धन्यवाद।
त्यो मिठो आवाज है निशाजीको, साह्रै मिठो आवाज, मनै छुन्छ क्या।
हजुर
नेपाल भाषाको गीत यहाँले रेकर्ड गराउनु भयो होइन, अब नेपाल भाषाको गीतहरू गाइरहनु भएको थियो, भजन पनि गाउनुभयो यहाँले होइन।
हजुर हजुर।
अनि तपाईँलाई निशा देसार भनेर चाहिँ कुन गीतले नोटिस गरायो श्रोता दर्शकमा जस्तो लाग्छ तपाईँलाई?
अब सुरु सुरुमा त 2058 सालमा चाहिँ नेपाल भाषाको मात्रै रेकर्ड भएको थियो मेरो होइन। त्यसै 6, 7, 8 वर्षसम्म त्यहीमा मात्रै सीमित थिएँ।
नेपाल भाषामा। हजुर।
अनि एकैचोटि 66 सालमा चाहिँ रेडियो नेपालमा मैले त्यो प्रतियोगितामा होइन, गायन प्रतियोगितामा गायनमा फर्स्ट भइसकेपछि अनि होइन नेपाली, हजुर हजुर, यो चाहिँ अब नेपालकै सबै होइन
त्यो पनि नेपाल भाषाकै थियो कि यो चाहिँ फेरि नेपाली थियो?
हजुर,
के अरे राष्ट्रव्यापी,
राष्ट्रिय स्तरको, राष्ट्रव्यापी, यस सही,
राष्ट्रिय स्तरको?
राष्ट्रव्यापी नै त्यो कम्पिटिसन हुन्छ, हरेक साल हुन्छ।
हरेक साल हुन्छ। हजुर।
त्यसमा चाहिँ मैले गायनमा प्रथम जे होस्
ओहो, कस्तो राम्रो कुरा। हजुर।
त्यो अवसर भयो। अनि त्यसपछि मलाई अफर आयो, तिम्रो मेरो सम्बन्धको चर्चा चल्छ चल्न देऊ, त्यो गजल गाउनको लागि अफर आयो। अनि त्यो रेकर्ड भए लगत्तै फेरि अर्को जमाना खराब छ, त्यो गजल पनि सँगसँगै नै रेकर्ड भयो अनि सँगसँगै नै रिलिज भएको। र
गजल गाउन अफर आइसकेपछि गजल भनेको सुन्दाखेरि चाहिँ कस्तो लाग्यो?
हजुर
अब नर्मली तपाईँले त नेपाल भाषाको गीतहरू गाइरहनु भएको थियो होइन, फाटाफुटा भजनहरू गाइरहनु भएको थियो, गजलको अफर आउँदा कस्तो लाग्यो त्यति बेला?
हजुर हजुर, मलाई त अब त्यो बेला गजल भनेर थाहा थिएन होइन, गजलको त आफ्नै छुट्टै होइन, त्यसको अब लेखन शैली नियमहरू आफ्नै अलिकति फरक हुन्छ।
हजुर हजुर।
अनि तर मलाई गाउने बेलामासम्म पनि थाहा थिएन गजल, मैले गजल गाइरहेको छु भने थाहा छैन होइन। अब एउटा गीत रेकर्ड गर्नुपर्छ भनेर बोलाउनु भयो, गएर गाइदिएँ।
हजुर।
अब पछि त्यो मिक्सिङ भएर बाहिर आइसकेपछि रेडियो एफएमहरूतिर बजिसकेपछि चाहिँ ल कस्तो राम्रो गजल रहेछ भन्ने होइन, त्यो एउटा श्रोताहरूले चाहिँ गजल एकदमै राम्रो गाउनु हुँदो रहेछ निशा देसारले भन्ने टाइपको त्यस्तो भयो। त्यसपछि जमाना खराब छ पनि गजल नै भयो त्यसपछि होइन, ल गजल त राम्रो गाउँदो रहेछ भन्ने त्यो एउटा छाप भयो होइन।
हजुर।
अनि धेरै गजलहरू अफर आयो मलाई।
भनेपछि निशा देसारले नेपाल भाषाको गीत मात्र होइन गजल पनि राम्रो गाउनु हुँदो रहेछ भने अर्को छाप बनाउँदै जानुभयो तपाईँले है।
हजुर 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 हजुर
यतिखेर हामी तिम्रो मेरो सम्बन्धको सुन्न चाहन्छौँ, किन यो गीत मलाई व्यक्तिगत रूपमा पनि असाध्यै मनपर्ने गीत हो होइन।
हजुर
यो गीत पहिला को गायिकाले गाएको भनेर मैले सुनेको थिइनँ, गीत मन परेर सुनेको थिएँ, अनि त्यसपछि चाहिँ मैले कसको आवाज रहेछ भनेर सुनेको थिएँ कि मलाई अहिले सम्झना आयो, यतिखेर सुनौँ न।
हजुर। यो गजल चाहिँ हाम्रो माधव ढकालज्यूको रचना अनि गैरी सुरेशज्यूको सङ्गीत र मैले गाउनुभन्दा अगाडि दिपक लिम्बूज्यूले चाहिँ गाइसक्नु भएको थियो। अनि पछि उहाँको सुनेर मैले आफ्नो स्वर भर्ने अवसर पाएँ।
हजुर।
तिम्रो मेरो सम्बन्धको चर्चा चल्छ चल्न देऊ, तिम्रो मेरो सम्बन्धको चर्चा चल्छ चल्न देऊ, दुनियाँको कामै यही हो, दुनियाँको कामै यही हो, जति जल्छन् जल्न देऊ, तिम्रो मेरो सम्बन्धको चर्चा चल्छ चल्न देऊ, दुनियाँको कामै यही हो, दुनियाँको कामै यही हो, जति जल्छन् जल्न देऊ, तिम्रो मेरो सम्बन्धको चर्चा चल्छ चल्न देऊ। धन्यवाद। अझ मेरो स्वर अलिकति होइन, त्यो भन्न त मिल्दैन, गायक गायिकाले भन्छ नि, तर एकदमै गाह्रो भइरहेको छ मलाई आज चाहिँ।
साह्रै मिठो। तर हामीलाई चाहिँ हजुरलाई गाउन गाह्रो भयो होला, हामीले चाहिँ मिठै सुनिरहेछौँ होइन
एकदम मिठो।
हस्, धन्यवाद।
राजुजी?
हजुर एकदम।
निशाजी यहाँ यसरी गीत गाइरहनु भएको छ, राजुजीले निशाजीको कुन गीत सुनेर चाहिँ उहाँलाई चाहिँ आफ्नो सङ्गीतमा गीत गाउन लगाउनु भयो?
अब निशाजीको बारेमा सबभन्दा
कतिखेर नोटिस गर्नुभयो उहाँलाई?
म सदैव, किनभने म अलिकति आफ्नो म कहाँ छु, के छु, मैले के गर्दैछु भन्ने कुरा राख्नलाई चाहिँ मैले जहिले पनि भन्ने गरेको छु अनुषाजी, के भनेदेखि राम्रो स्रष्टा बन्नुभन्दा अगाडि राम्रो दर्शक, पाठक अनि श्रोता बन्न जरुरी छ, अध्ययन गर्न जरुरी छ।
श्रोता।
त्यो कुराले चाहिँ निशाजीको म एकदमै रेडियोमा फर्स्ट भएको कुरा पनि थाहा थियो।
हजुर।
अनि एकजना किरण साक्यज्यू, अनि निशाजीको माहौल थियो, एकजना निशा देसार भन्ने आउनुभएको छ, एकदमै राम्रो गाउनुहुन्छ होइन। फेरि राम्रो गायक, राम्रो गायिका, गीतकारहरू चाहिँ सङ्गीतकारको लागि एकदमै च्यालेन्ज हुन्छ होइन।
हजुर हजुर।
अनि निशा फेरि मलाई के लाग्छ भने उहाँ राम्रो गायक गायिका हुनुहुन्छ, गीतकार हुनुहुन्छ भने म पनि राम्रो सङ्गीतकार हुँ भन्ने चाहिँ एउटा फिल हुन्छ होइन। राम्रो स्वर मात्र चल्दैन, त्यसमा शब्द पनि चाहिन्छ, सङ्गीत पनि चाहिन्छ। फेरि राम्रो सङ्गीतकारलाई पनि म कुन लेभलको सङ्गीतकार हो भन्न थाहा हुनलाई राम्रो गायक गायिका कहाँ नपुगी हुँदैन होइन।
हुँदैन। हजुर।
गीतकारहरूलाई यही अहिले चाहिँ अहिलेको ग्याप भएको, राम्रो गायकहरूले राम्रो कम्पोज पाउनु भएको छैन, शब्द पाउनु भएको छैन, राम्रो शब्दले राम्रो सङ्गीत पाउनु भएको छैन। अनि निशाजीसँग भयो पहिलो गीत हामीले बसन्त साईजीको है, बसन्ती साईजीको गीत गरेको थिएँ। पछि आँखादानको गीत गऱ्यौँ, छाउपडीको गीत गऱ्यौँ होइन।
हजुर,
अब निशाजीसँग मलाई फेरि निशाजीको त्यो एउटा मेहनत गर्ने तरिका छ होइन, उहाँको टोन अब नामै निशा छ, सङ्गीतसँग सप्तकसँग जोडिएको होइन।
हजुर हजुर।
फेरि यति संस्कारिक हुनुहुन्छ। म चाहिँ सङ्गीत भनेको सातवटा कुराले चल्छ जस्तो मलाई लाग्छ। संस्कार, साधना, सङ्कल्प, समर्पण होइन, सद्भाव। किनभने गायक गायिकालाई चाहिँ म अनेस्टली यति पपुलर प्रोग्राम मार्फत के भन्छु भने अलिक जिम्मेवारी बढी हुन्छ।
हजुर हजुर।
किनभनेदेखि गायक गायिकाहरूले चाहिँ गीतकारलाई नै बोक्नुपर्ने हुन्छ, सङ्गीतकारलाई नै बोक्नुपर्ने हुन्छ होइन। गायक गायिकाहरूले राम्रो गाइदिएपछि मात्रै यसको सङ्गीत कसको, यसको स्वर कसको भन्ने कुरा आउँछ, शब्द कसको भन्ने। त्यस कारणले बढी जिम्मा। अनि निशाजीलाई गीत दिएपछि हामी ढुक्क हुन्छौँ। निशाजी जहिले पनि मेरो सङ्गीतको छ नि पहिलो रोजाइमा हुनुहुन्छ
हजुर। अब
धन्यवाद है।
राजुजीबाट यस्तो राम्रो कुरा होइन तपाईँले सुन्न पाइरहनु भएको छ पहिलोपटक।
एकदम मेरो लागि भाग्य हो है। अब दाइ जस्तो होइन, यस्तो अब कसरी सम्बोधन गरौँ, उहाँको त अब सङ्गीत, उहाँको सङ्गीत गाउन त यति च्यालेन्ज नै लाग्छ मलाई होइन। अब हतपत एकदम सजिलो हुँदैन कि उहाँको सङ्गीत, एकदमै गाह्रो हुन्छ, कुन नोट कता होइन, के कसरी चलाइराख्नु भएको।
हुँदैन। त्यो दिन सम्झौँ न त, पहिलोपटक उहाँले तपाईँलाई गीत गाउन जुन सङ्गीत भर्नु भएको थियो त्यो गीत गाउन तपाईँलाई दिँदाखेरि त्यति बेला तपाईँलाई कतिको डर लाग्थ्यो, के थियो?
हजुर, मलाई त एकदमै ल राजु दाइले मलाई होइन गाउने अफर गर्नुभयो होला, कस्तो एकदम डर लागेको थियो मलाई होइन। अनि उहाँको डमी भोकल सुने, कस्तो राम्रो लाग्यो मलाई दाइ, एकदमै मिठो के, एकदम छुट्टै फरक छ नि त दाइको स्वर होइन। कस्तो राम्रो होला, कसरी गाउने होला, मैले कसरी निभाउनु सक्छ कि सक्दैन होला होइन, त्यो एउटा डर चाहिँ थियो। अनि रेकर्डिङको बेलामा चाहिँ अब दाइले कस्तो इन्करेज गरेर एकदम राम्रो राम्रो भनेर होइन, कस्तो के अब हो कि होइन दाइ।
होइन। फेरि निशाजीको एउटा कुरा त्यो रेकर्डिङ म सम्झिन्छु, म्युजिसियन रेकर्डिङ स्टुडियोमा किशोरजीले निशाजी आउनु भयो भनेपछि त्यो स्टुडियोमा पनि छ नि, निशाजीको रेकर्डिङमा जाने बित्तिकै मैले पनि फिल गरेँ, अब निशाजी हुनुहुन्छ होइन, गाउँदै हुनुहुन्छ, कस्तो गाउनु होला।
हजुर।
जब उहाँले त्यो फर्स्ट एउटा लेभल चेकको लागि गाउनुभयो नि।
हजुर,
ल निशाजी एकदमै लामो रेसको घोडा हुनुहुन्छ, उहाँले नेपाली सङ्गीतमा धेरै गर्नुहुन्छ। फेरि मैले भनेको छु निशाजी एकदमै संस्कारी गायिका हुनुहुन्छ, यो कायम रहोस् होइन, यही नै भन्न चाहन्छु।
यहाँहरूसँगको कुराकानी निकै रमाइलो भइरहेको छ। अझै धेरै सङ्गीतको विषयमा यहाँहरूबाट जान्ने अवसर मिल्छ भन्ने मैले आशा गरिरहेको छु। यतिखेर कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी आउनेछौँ। कार्यक्रम ई सेलेब्समा पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि पक्कै आउनेछौँ। ब्रेकपछि पुनः स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम ई सेलेब्स र कार्यक्रम ई सेलेब्समा आज हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ सङ्गीतकार राजु सिंह र लोकप्रिय गायिका निशा देसार। उहाँहरूसँगको कुराकानी रमाइलो भइरहेको छ। फेरि पनि स्वागत छ यहाँहरूलाई।
धन्यवाद हजुर।
धन्यवाद।
राजुजी, जस्तो सङ्गीतकारको अब पहिला पहिलाको कुरा गर्नुपर्दा होइन, गायक गायिकाको नामबाट एल्बम बिक्री हुने थियो, तर केही सङ्गीतकारहरू जसको चाहिँ सङ्गीतकारको नामबाट पनि एल्बम बिक्री भयो, जसमध्ये हजुर पनि पर्नुभयो, हजुरको नामबाटै धेरै एल्बमहरू पनि बिक्री हुने जमाना थियो। कस्तो लाग्छ त्यो दिनहरू सम्झँदा?
सङ्गीतकारको रूपमा एल्बम जानेमा हामी 5-10 जना यति पपुलर प्रोग्राम नाम नभनौँ होइन, राजु सिंहको सङ्गीत छ भन्ने बित्तिकै एउटा एल्बमको कुरा थियो, 10वटा गीत थियो। अनि एकजना मान्छेले हेटौडामा डायमन्ड म्युजिक भन्ने एकदमै पपुलर, अनि उसले चाहिँ एउटा सङ्गीतकारको एल्बम छ कतिवटा पठाउँ भन्दाखेरि होइन 2-3वटा हालिदिनुहोस्, जाँदै जाँदैन सङ्गीतकार राजु सिंहको सङ्गीतमा त्यसो भने 500 हालिदिनुहोस् भनेछ क्या है।
हजुर हजुर।
त्यो चाहिँ एउटा पार्ट। किनभनेदेखि त्यसैले मलाई लाग्छ कतिजनाले हजारौँ गीतमा सङ्गीत गरे पनि उहाँहरूलाई सङ्गीतकार भनेर श्रोता दर्शकले त्यो दर्जा दिएको छैन होइन।
हजुर।
नेपालमा केही सङ्गीतकार हुनुहुन्छ जसको सङ्गीतकारकै दर्जा पाएको छौँ, त्यसमा पाउनेमा भाग्यवान म पर्छु। त्यसले चाहिँ मलाई थप चुनौती र ऊर्जा अझ थपिएको छ। अहिले पनि मलाई कसैले पपुलर गीत गरिदिनु भनेर आउँदैन, हरेक पुस्ता चाहिँ राजु सिंहको सङ्गीतमा गाउनु नै मेरो लागि चुनौती हो। मैले उहाँको सङ्गीतमा गाइसकेपछि केही कुरा सिक्न पाउँछु, मेरो भोइसलाई केही कुरा नयाँ दिन पाउँछु र मेरो एउटा गीतको ट्रेन्ड चेन्ज हुन्छ भन्ने कुरा चाहिँ फिल गर्नुहुन्छ। त्यो मेरो लागि चाहिँ छ नि ठुलो पहाड उचालेर बसेको छु जस्तो मलाई लाग्छ।
एल्बमहरूको कुरा गऱ्यौँ, अब लगभग 40वटा भन्दा बढी एल्बममा यहाँले सङ्गीत भरिसक्नु भएको छ होइन। त्यसपछि यहाँको चलचित्रतिरको यात्रा चाहिँ कसरी सुरु भयो?
अब चलचित्र यात्रामा चाहिँ मैले भिडियो फिल्महरू धेरै गरेँ, त्यो बेलामा भिडियो फिल्मको ट्रेन्ड थियो।
हजुर।
तर मलाई के लाग्थ्यो भने फिल्ममा चाहिँ मैले त्यति सफल हो, म एक त प्राध्यापन पक्षतिर पनि लागेँ होइन, अनि फिल्ममा चाहिँ के भने अलिकति झुटो बोल्ने मान्छेहरूको त्यो बेलामा थियो, अहिले त कस्तो थाहा छैन होइन।
हजुर हजुर।
अब एकदमै जमात जमात आउने होइन, अनि काम गर्ने, अनि फेरि फाइनेन्सियल कुरा पनि अब कम्पोज गरिरहेको छु, रेकर्डिङ भनिरहेको छ, म्युजिसियन बोलाइरहेको छ, प्रोड्युसर कहाँ छ थाहा छैन होइन।
हजुर हजुर।
अनि त्यो भएपछि यो क्षेत्र चाहिँ मलाई ठिक छैन जस्तो लाग्यो। त तैपनि मैले 12वटा 15वटा फिल्म, 12वटा जति फिल्म गरेँ एकदमै राम्रो ब्यानरहरूमा। मालती मेरो पहिलो फिल्म थियो होइन, जसमा भिज्यो है भिज्यो पछ्यौरी भिज्यो सावनको सिमसिमे पानीले, हाम्रो जलसाजी र हाम्रो शिवश्रेष्ठज्यूले अनि गीतकार हाम्रो बसन्त वित्यासीजी अनि रिमा गुरुङज्यू र जोलले गाएको गीत होइन।
हजुर। हजुर।
त्यसपछि अब युगदेखि युगसम्म गरेँ, त्यसरी धेरै फिल्महरू गरेँ मैले होइन। अनि अब त्यो फिल्मी सङ्गीतमा चाहिँ म अहिले गर्ने कम्पोजरहरूलाई के भन्छु, एकदमै राम्रो थियो होइन, गरिरहनु भएको छ। अब फिल्मी सङ्गीतमा चाहिँ मैले के भनेदेखि फिल्मी सङ्गीत गर्दाखेरि चाहिँ मलाई के पार्ट भयो भने धेरै समय दिनुपर्ने, अनि जान्नेले भन्दा पनि नजान्नेको बढी हाबी हुने क्या, यसो गर उसो गर त्यो भनेर होइन कि फिल्मी सङ्गीतमा चाहिँ म के भन्छु भनेदेखि एउटा यति बौद्धिक प्रोग्राम मार्फत के भन्छु भन्ने नि, एआर रहमानको नाममा पनि फिल्म शाहरुख खानलाई मात्र हेर्न गएको हुँदैन मान्छे, काजोललाई मात्र हेर्न गएको हुँदैन होइन।
हजुर। हजुर हजुर। हो हो।
पहिला पहिला आरडी बर्मनको म्युजिकलाई नि सुन्न गएको, हाम्रो नातिकाजी शिवशङ्करको म्युजिकलाई पनि छ नि सुन्न। पहिला पहिला त गीत सुनेपछि फिल्म हेर्न जाने चलन थियो होइन।
हो।
सिन्दुरको गीतहरू, कान्छीको गीतहरू होइन, माइती घरको गीतहरू होइन। अब हाम्रै पनि देशका राम्रा राम्रा सङ्गीतकारहरूको त्यो बेलामा गीत हिट भएपछि हुन्थ्यो।
हजुर।
अहिले चाहिँ अब फिल्ममा के छ भने 5जना म्युजिक डाइरेक्टर राखेर कम्पिटिसन गराएर त्यो गीत प्रमोसन गीत कसको हो कि। अहिले पनि धेरै अफर आउँछ क्या मलाई, के भन्छ भने अब नयाँ भाइहरूसँग काम गर्नु, अर्को भाइसँग गर्नुहोस्, तपाईँलाई जोइन्ट भेन्चर गरौँ भन्छ।
हजुर हजुर।
अनि म चाहिँ जोइन्ट भेन्चर गर्दिनँ, किनभनेदेखि त्यो प्रमोसनमा परेन भने त्यो काउन्टेबल मात्र गीत गरेर हुँदैन होइन।
निशाजी, अब यतिखेर हामी जमाना खराब छ सुनौँ, किनभने अहिले भर्खर राजुजीले भनिसक्नु भएको छ थरी थरीका मान्छे भेट्नुपर्छ होइन, सन्तान थरी थरीका भन्छन् होइन, कोही राम्रा पनि छन् कोही नराम्रा छन् र राम्रा भन्दा धेरै नराम्रा व्यक्तिहरू पनि हामीले भेटिरहेका हुन्छौँ।
हजुर हजुर
त्यही भएर जमानै खराब छ होइन त?
हजुर हजुर। जमाना खराब त होइन,
जमानामा भएका व्यक्तिहरू खराब।
अब व्यक्तिको सोचाइ होइन, यो त अब जमानालाई दोष दिएर होइन, आफू खराब भएर जमानालाई दोष दिएको हो नि त। त्यही भएर भन्छन् जमाना खराब छ, तर मान्छेहरूको आफ्नै सोचाइ, आफ्नै व्यवहार होइन, आफ्नै के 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 खराब हो भन्न चाहिँ खोजेको।
हजुर हजुर। छ। ल यतिखेर सुनौँ न।
मान्छेहरूको आफ्नै चाहना खराब छ, भन्न त भन्दछन् सब जमाना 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 खराब छ, भन्न त भन्दछन् सब जमाना खराब छ, मान्छेहरूको आफ्नै चाहना खराब छ, भन्न त भन्दछन् सब जमाना खराब छ, भन्न त भन्दछन् सब जमाना खराब छ।
साह्रै मिठो गीत, साँच्चैकै कस्तो आनन्द आउने के। अनि यो गीत सुनिरहँदा राजुजीलाई पनि निशाजीलाई पनि भन्न चाहन्छु, हामी गीत सङ्गीतको कुरा गरिरहँदा एकातिर क्लासको गीतहरूको कुरा गर्छौँ, एकातिर मासको गीतहरू पनि छन् होइन, नभएका होइनन् होइन। यसलाई सरसर्ती हेर्दाखेरि चाहिँ कस्तो लाग्छ निशाजी? तपाईँ त एउटा प्याटर्नमा हिँडिरहनु भएको छ होइन, आफ्नै एउटा जनरा बोकेर हिँडिरहनु भएको छ, अनि मैले चाहिँ यस्तै मात्र गीत गाएर गलत गरेछु अथवा मैले होइन अर्को अर्को प्रकारको गीत पनि गाउनु पर्ने रहेछ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
हजुर हजुर। त्यो चाहिँ अब के भन्दाखेरि मैले जस्तो खालको गीत गाएर होइन श्रोता दर्शकमाझ उहाँहरूले जुन माया दिनुभयो होइन, मलाई चिन्नुभयो, त्यो टाइपको गीत त मैले गाउनै पर्छ होइन।
पर्छ।
अब त्यो त मलाई पनि आफैलाई मनपर्ने विधा हो कि यो अब गजल यस्तो टाइपको गीतहरू होइन।
हजुर हजुर।
त्यो भएर चाहिँ मलाई मेन मनपर्ने यही विधा हो।
आफ्नै विधा हो।
हजुर, म यसैलाई चाहिँ प्राथमिकता दिन्छु। र अब अरू कुराहरू भनेको अब विभिन्न भनौँ न मेला महोत्सवहरूमा चाहिँ अब यस्तो गीतहरूलाई अलिकति प्राथमिकता नभएको चाहिँ अनुभव हुन्छ हामीलाई होइन।
हो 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 हो।
अहिले पनि अब त्यहाँ हल्का फुल्का होइन बिट मात्रै भयो हुने के, नाच्ने मात्रै भयो भने अब त्यो शब्द के छ, सङ्गीत के छ होइन, कस्तो छ, अब त्यो केही नहेर्ने, बिट मात्रै हेर्ने, त्यहाँ उफार्ने टाइपको होइन, त्यस्तो मात्रै चाहिने भन्ने किसिमको पनि हुन्छ।
नाच्ने टाइपको चाहियो।
अनि त्यो सुन्दाखेरि चाहिँ अलि यस्तो खालको गीत पनि गाऊ न भन्ने त्यो एउटा समय त्यो पनि आएको थियो कि होइन। अब यस्तै त कसरी गाउन सक्छु र होइन, अब मलाई मनपर्ने हुनुपऱ्यो, कम्पोज मनपर्ने हुनुपऱ्यो, सङ्गीत शब्द राम्रो हुनुपऱ्यो, यस्तो त गाउँदिनँ भन्ने हिसाबले नै मैले गरिनँ कि त्यस्तो हल्का गीतहरू त गरिनँ।
हजुर हजुर।
तर अलिकति अब जस दर्शक श्रोता होइन त्यस्तो माहौलमा पनि अलिकति राम्रो हुने र राम्रै विषयवस्तुमा चाहिँ बनाउनु पर्ला भनेर एक दुईवटा त्यसरी पनि मैले बनाएर गाएको छु। र त्यो गीतहरू चाहिँ मेला महोत्सवमा एकदमै रुचाइएको पनि छ। जस अब त्यस्तो यस्तो चलिरहेछ यस्तै बनाउन होइन, यस्तो चलिरहेछ यस्तो बनाउनुपर्छ भनेर त्यो त्यही ट्रेन्डमा चाहिँ म कहिले पनि हिँड्दिनँ।
प्रस्तावहरू आए पनि आफू चाहिँ हिँड्नु भएन है, त्यही भएर पनि होला तपाईँको एउटा छुट्टै छाप छ नि त, तपाईँ एउटा छुट्टै छाप लिएर अघि बढिरहनु भएको छ।
हजुर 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 हजुर। त्यो भनेको अब होइन, एउटाले यस्तो गरेको छ त्यो भाइरल भयो, अब मैले पनि यस्तै गर्नुपर्छ भनेर त्यसरी लाग्यो भने चाहिँ ल अब त्यो एउटा भयो, अब फेरि त्यस्तै बनायो भने त के होइन, मजै भएन।
पक्कै पनि।
एउटा छुट्टै होइन अलि फरक तरिकाले योभन्दा अझ राम्रो गरौँ भन्ने हिसाबले चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
त्यो क्षणिक पनि हुन्छ होला, त्यो कालजयी पनि हुँदैन होला होइन।
हजुर हजुर हजुर
राजुजी, जस्तो गीत सङ्गीतको हामी यहाँले त अग्रजहरूसँग पनि काम गरिसक्नु भएको छ, देखिसक्नु भएको छ। अब अहिले नयाँ पुस्ता आफ्नो समकालीनदेखि लिएर अहिले नयाँ पुस्ताहरूसँग पनि काम गरिसक्नु भएको छ होइन। गीत सङ्गीतले यति धेरै फड्को मारिरहँदा अहिले बजारमा आएका गीत सङ्गीत अथवा अहिले भर्खरै निशाजीले भन्नुभएको छ भाइरलको जमाना आइरहेछ होइन, यसलाई कसरी लिनु भएको छ, एउटा साङ्गीतिक क्षेत्रलाई कसरी लिनु भएको छ?
मैले एकदमै सकारात्मक रूपमा लिएको छु। किनभनेदेखि एउटा सिर्जनामा लागेपछि म वर्तमान बनाउँछु कि इतिहास बनाउँछु, इतिहास बनाउनेले चाहिँ वर्तमानमा रुमल्लिनु हुँदैन जस्तो मलाई लाग्छ होइन। एकदमै सकारात्मक किन छु भनेको अहिलेको जेनेरेसनको म्युजिकको ट्रेन्डहरू फरक छ। त्यो बेलामा हाम्रो सुगम सङ्गीत, शास्त्रीय सङ्गीत र लोक सङ्गीत मात्र थियो, दोहोरी पनि पछाडि नै थियो होइन। तर अहिले के भइरहेको छ भने हाम्रो ब्लुजको प्याटर्न पनि फरक छ, आरएनबी अर्कै छ होइन, ज्याज सुन्नेहरू पनि त्यति नै छन् होइन। अनि उनीहरू बिचको प्रतिस्पर्धा हुनु भनेकै त्यो सप्तरङ्गी हुनु हो। हामी इन्द्रेणीमा छौँ। अब त्यो अलिकति टाइम लाग्छ फाउन्डेसनमा आउँदाखेरि। अहिले पनि कतिपय गायक गायिकाहरूको नयाँमा ब्लुजमा अब यो तृष्णा गुरुङजीहरूले गाएको गीतहरू होइन सुन्छु म होइन, उहाँहरूको शब्द लेख्ने तरिका, उहाँहरूको छनौटको तरिका एकदमै इन्टरनेसनल सोचमा भइसकेको छ। अहिले पनि सिडनी महोत्सवहरूमा हाम्रो मनमगन बज्दाखेरि होइन त्यो गीतलाई 36 भाषामा मान्छेले गाइरहेको छ, अनुवाद गरिरहेको छ होइन। त्यो चाहिँ नेपाली सङ्गीतको विस्तृत हो। किनभनेदेखि मैले अघि पनि भने सङ्गीतमा लाग्नुपर्छ, तर सङ्गीतमा के भन्छ कि अहिलेको जेनेरेसनहरूले अब सबै कुरा चाहिँ आफूले नगर्दै हुन्थ्यो जस्तो लाग्छ। गीत पनि लेख्ने, गाउने पनि, बजाउने पनि होइन, भिडियो पनि, त्यो कुरा चाहिँ सम्बन्धित विज्ञहरूले गर्यो भने त्यो कुराहरू चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। म नेपाली सङ्गीतको भविष्य एकदम उज्जवल देख्छु। अब डक्टर बुवा मुवाहरूले चाहिँ नि डक्टर, पाइलट, इन्जिनियर होइन, सिए बनोस्, बिजनेसम्यान बनोस् मात्र होइन कि कुनै कुनैसँग क्षमता छ भने गीतकार पनि बनाउनुपर्छ होइन, गायक पनि बनाउनुपर्छ, सङ्गीतकार पनि अभाव छ। अझ सबभन्दा ठुलो कुरो त म निशाजी यहाँ हुनुहुन्छ, मलाई यो फिमेल्स कम्पोजरहरू आइदिए हुन्थ्यो भन्ने मलाई लाग्छ क्या। जस्तो हाम्रो मिरा राणाज्यूको लेगेसी, कोइली देवीज्यूको लेगेसी होइन, अब अहिले रेखा पौडेलजीले अलिअलि गरिरहनु भएको छ, केही सङ्गीतकारहरूले।
हजुर।
अब निशाजीहरू जस्तो एउटा अध्ययनशील गायिकाहरूले चाहिँ सङ्गीतमा पनि हात हाल्नुपर्छ जस्तो मलाई लाग्छ।
ओहो, कति राम्रो कुरा राख्नु भएको छ हाम्रो राजुजीले।
हजुर एकदमै एकदमै।
के छ विचार?
मलाई त एकदमै डर चाहिँ लाग्छ है। अब सङ्गीत मैले आजभन्दा होइन 17-18 वर्ष अगाडिदेखि नै कम्पोजहरू 3-4वटा गीतहरू गरेको छु कि दाइ।
हजुर।
अनि त्यो अनि आफूलाई सुनाउन चाहिँ लाज लाग्ने कि त्यो के हो अब जे होस् रेकर्ड भएर आइसकेपछि चाहिँ राम्रो हुन्थ्यो होला होइन, तर त्यो गीतहरू यत्तिकै छ।
हजुर,
मैले हालसालै पनि एक दुईवटा कम्पोज चाहिँ गरेको छु। अब हजुर हजुर दाइ, अब आँट छैन अब होइन, दाइहरू जस्तो अब सिनियर यस्तो कम्पोज राम्रो कम्पोजहरू सुनिरहेको बानी, अनि मेरो त के राम्रो होला र के कुनै गीतसँग मिल्छ कि के हो कि होइन, त्यस्तो कमजोरी हुन्छ कि भन्ने चाहिँ डर चाहिँ लागेर मैले ननिकालेको।
राम्रो गर्नुहोस्, केप it up, एकदमै राम्रो गर्नुपर्छ।
हजुर हजुर
त्यो त नगरी थाहा हुँदैन, पहिला गर्नु पर्यो नि होइन राजुजी, गरेपछि पक्कै पनि थाहा हुन्छ।
हजुर,
हजुर एकदम
र अब चाहिँ आँट गरिहाल्नुहोस् है। अब त्यसरी राखी पनि रहनु भएको रहेछ, श्रोताहरूलाई सुनाउनुपर्छ तपाईँको सङ्गीत पनि होइन।
हजुर।
राजुजी, सङ्गीत क्षेत्रमा साङ्गीतिक यात्रामा लागेर होइन सबैभन्दा खुसी हुनुभएको पल कुन छ?
मेरो जीवनमा धेरै अब प्रतिबिम्बले बेस्ट एवार्ड पाएको छ होइन। अनि अर्को टर्निङ पोइन्ट चाहिँ मलाई एकदमै सङ्गीतको एकदमै विद्यार्थी हो भन्ने, एकदमै राम्रो विद्यार्थी हो भन्ने कुरा चाहिँ छ नि, मैले ट्रिनिटीमा पढेको मेरो गुरुहरूको, मेरो हरेक गायक गायिका गीतकारहरू अग्रजहरू मेरो युनिभर्सिटी हुनुहुन्छ नेपाली सङ्गीतमा, वाद्यवादकहरू, रेकर्डिस्टहरू होइन। राजु सिंहको रेकर्डिङ भन्ने बित्तिकै उहाँले मनले गर्नुहुन्छ।
अनि उहाँहरूसँग रेकर्डिस्टहरूसँग बस्दाखेरि, राजु भाइसँग बस्दाखेरि चाहिँ हामीले पनि केही कुरा सिक्छौँ होइन, प्राविधिक रूपले पनि होइन। अब मेरो दोस्रो क्षण भनेको म साउथ एसियनमा इमेजबाट नै प्रसारण भएको कार्यक्रममा आदरणीय विजय सिंह मुनालज्यूसँग, रिमा गुरुङज्यूसँग त्यति लामो अहिले त्यो भाइ बहिनीहरूले धेरै राम्रो राम्रो काम अनि मेरो करियरमा पनि साउथ एसियन भएपछि चाहिँ नेपालको एउटा अलिकति ज्ञानी पनि र अलिकति ज्ञान भएको सङ्गीतकारको रूपमा चिनाउन ठुलो सहयोग गर्यो मलाई होइन। अनि के भने हामी सङ्गीतकारहरूलाई गीतकारहरूलाई कसैले चिन्दैन नि, तर त्यो प्रोग्राम पछि चाहिँ कतै हिँड्दाखेरि कतै जाँदा ऊ सङ्गीतकार राजु सिंह होइन, त्यो भयो।
हजुर।
गुलाम अलीज्यूसँग काम गर्दा, आशा भोसलेज्यूसँग काम गर्दा, दीप श्रेष्ठज्यूसँग दुईवटा एल्बम काम गर्दा र अन्य गीतहरू गर्दा होइन, यादव खरेलज्यूसँग काम गर्दा
यिनै कुराहरूले चाहिँ यहाँलाई खुसी तुल्याउँछ। निशाजीलाई चाहिँ साङ्गीतिक क्षेत्रमा लागेर कुन कुराले चाहिँ सबैभन्दा बढी खुसी दिएको थियो अथवा अहिले दिएको छ, के कुराले सम्झिनुहुन्छ कुनै दिन?
धेरै छ त्यस्तो कुराहरू त है। अब म अहिलेसम्म जे छु सङ्गीतकै कारण छु होइन, सङ्गीत क्षेत्रकै कारण छु।
हजुर।
अब म सङ्गीत क्षेत्रमा प्रवेश गरेरै यो ठाउँमा छु, सबैजनाको माया पाइरहेको छु होइन, यस्तो राम्रो राम्रो गीतहरू गाउने अवसर पाइरहेको छु। अब त्यो बेला गाएको गीतहरू र अहिले यसो सुन्दाखेरि ल कस्तो कति कमी कमजोरी रहेछन् होइन, मैले कसरी गाएको होला यो गीत, कस्तो त्यो अहिले चित्त बुझ्दैन कि अहिले सुन्दाखेरि।
अहिले धेरै कुरा बुझ्नुभयो नि त है?
हजुर, धेरै कुरा बुझेँ भन्दा पनि अब बुझ्न धेरै बाँकी नै छ होइन, सिकिरहेको छु नै। यो सिक्ने क्रम चाहिँ सकिँदैन कहिले पनि है, त्यही भएर अब सिकिरहेको छु, पढिरहेको छु, सङ्गीतलाई अझ राम्रो गर्नुपर्छ भन्ने सोचले चाहिँ लागिरहेको छु होइन। आफू चाहिँ आफ्नो क्षेत्रमा इमान्दार भएर चाहिँ अझ राम्रो आफूले कसरी गर्न सकिन्छ भन्ने सोचले चाहिँ म अगाडि बढिरहेको छु।
अब तपाईँका आउने प्रोजेक्टहरू के के छन्, के कस्ता गीतहरू अब श्रोताहरूले सुन्न पाउनुहुन्छ?
मलाई चाहिँ अब अलि सङ्गीतलाई होइन भित्रबाट अलिकति जान्ने क्रममा, सिक्ने क्रममा होइन, सङ्गीतलाई अलिकति त्यो भन्छ नि दाइ ठुलो उसले बृहत रूपले त्यो जान्न खोज्ने क्रममा चाहिँ अलिकति हाम्रो आफ्नो मौलिक सङ्गीत होइन, आफ्नो लोक सङ्गीत को चाहिँ एकदमै धेरै माया लाग्न थालेको छ कि होइन।
बृहत रूपमा लान,
एकदम राम्रो।
अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब आफ्नो समुदायमा आफ्नो म अब नेवा समुदायबाट आएको भएर चाहिँ त्यो समुदायमा गाइने विभिन्न बाह्रमासे गीतहरू छन् कि होइन।
हजुर।
त्यो गीतहरू अब 3-4वटा गीतहरू भए पनि मैले आफ्नो स्वरबाट रेकर्ड गर्न पाएँ भने म धन्य हुन्थेँ होइन।
वाह, एकदमै राम्रो सोच,
मेरो जन्म चाहिँ एकदमै धन्य हुन्थ्यो जस्तो त्यो चाहिँ फिल भइरहेको छ होइन। त्यो हिसाबले मैले त्यो सोचिरहेको छु।
हजुर।
अनि अरू त अब शास्त्रीय सङ्गीतको विद्यार्थी भएको नाताले शास्त्रीय सङ्गीत पनि मलाई गर्ने इच्छा छ होइन, त्यो भयो।
इच्छा छ।
त्यस्तै अब राम्रो राम्रो गीतहरू, अरू अरू गीतहरू पनि होइन, श्रोता दर्शकको माग अनुसार गर्नुपर्छ है, दर्शकले यस्तो गीत सुन्दैन भनेर चाहिँ हामीले भन्नु हुँदैन होइन।
वाह।
हजुर।
दाइले भन्नुभएको जस्तै हामीले नै बनाउने हो नि त त्यो माहौल होइन।
हो हो।
अहिले पनि कति ठाउँमा शास्त्रीय सङ्गीतहरू, भजनहरू गाउनुहुन्छ, त्यो महिनामा कतिवटा प्रोग्रामहरू भइरहेको हुन्छ है दाइ। त्यहाँ कस्तो राम्रो दर्शक श्रोताहरू आएर सुन्नुहुन्छ, 3-4 घन्टासम्म मजाले के हलचल नगरिकन सुन्नुहुन्छ कि। त्यो माहौल त छ कि अहिले पनि, किनकि हामीले नबनाएको मात्रै हो। त्यो बिस्तारै त्यो एकदमै ठुलो रूपमा चाहिँ हामीले गर्दै लानुपर्छ। यस्तो यस्तो कार्यक्रम हुन्छ, यसरी सुन्नुपर्छ भन्ने एउटा त्यो संस्कार चाहिँ बसाल्नुपर्छ जस्तो लाग्छ। हामीले गाएर मात्र पुग्दैन कि हामीले नै श्रोता दर्शकलाई पनि होइन यस्तो यस्तो माहौल चाहिँ बनाइदिनुपर्छ जस्तो लाग्छ।
माहौल त्यस्तो बनाइदिनुपर्छ। कति राम्रो राम्रो कुरा भइरहेको छ है। अब छुटिन मन छैन, बिस्तारै छुटिने बेला पनि भइसकेको छ। अब राजुजीको भावी योजनाहरू के के छन्, सपनाहरू पनि केही होला नि त अझै पुरा गर्न बाँकी छ भन्ने, किनभने साङ्गीतिक क्षेत्रमा यति धेरै वर्ष बिताइसक्नु भएको छ होइन, अब चाहिँ म यो गर्न बाँकी छ है मैले भन्ने त्यस्तो केही?
मलाई एउटा उद्देश्य छ कि के भने एउटा राम्रो एउटा युनिभर्सिटीसँग मर्ज गरेर नेपाली म्युजिकको बारेमा होइन, र वेस्टर्न म्युजिकलाई ब्लेन्ड गरेर। अब यो एउटा कुरा कति राम्रो प्रश्न गर्नुभएको छ। मलाई इस्टर्न र वेस्टर्नको छ नि एउटा ब्यालेन्स गरेर, जस्तो हामीले C6 9 बजाउँदाखेरि एउटा शिवरञ्जनी रागको कलर आउँछ, यो एकदमै एकदमै बौद्धिक कुरा हो होइन।
हजुर हजुर।
अब त्यो कारणले गर्दाखेरि मान्छेले भन्छ वेस्टर्न म्युजिकमा क्लासिकल हुँदैन, शास्त्रीयमा मात्र हुन्छ, त्यो कुरा होइन। अब मैले जुन गानाहरू गरेको छु होइन, मैले जहिले पनि के भनेदेखि म देखिनु पर्यो होइन भन्ने कुरा गर्दैछु। अब त्यसपछि मैले अघि पनि भने मेरो अग्रजको पनि म एकदमै फेभरेट भएँ, नयाँ पुस्ताको पनि मेरो समकालीनले पनि त्यतिकै माया गर्नुहुन्छ होइन, र भावी पुस्ता पनि वेट गरिरहेको छ। त्यो चुनौती पनि म हरेक एल्बम गर्छु। तर मलाई के लाग्छ भनेदेखि त्यसपछि हामी एकाडेमिक एउटा राम्रो श्रोता दर्शक बनाउनु पनि हाम्रो कर्तव्य हो नेपाली सङ्गीतकै होइन। त्यस कारणले त्यो एउटा जिम्मेवारी छ। अब आगामी लाइनमा अब मेरो अलिकति राजु आनन्द एल्बम आउँदैछ, त्यसमा निशाज्यूहरूले पनि गाउनुभएको छ होइन, आनन्दरत्न बज्राचार्यज्यूसँग।
हजुर हजुर।
बसन्त विद्यार्थीसँग मेरो सातौँ एल्बम आउँदैछ, तिमी मेरो साथी, तिमी मेरो साथी, मन लेखाको साथी, मनको कुरा भनिदेऊ, हृदयलाई नढाँटी, तिमी मेरो साथी, मन लेखाको साथी, हाम्रो स्वरूपजीले गाउनुभएको गीत छ होइन, एकदमै चर्चामा। अनि त्यसपछि अब मैले भन्नुपर्दा अब दुई चारवटा पाइपलाइनको धेरै चुनौतीपूर्ण गीतहरू छ।
आज हामीले पनि केही कुरा सिक्न पायौँ, त्यसको लागि हृदयदेखि नै धन्यवाद छ। अब हामीले जाने बेला पनि भइसकेको छ। जाँदा जाँदै निशाजी हुनुहुन्छ, राजुजी हुनुहुन्छ, उहाँकै सङ्गीतमा यहाँले अघि भन्नुभयो विभिन्न विषयसँग सम्बन्धित रहेर गीत गाउनुभयो भन्नुभयो होइन। हामी चाहिँ छाउपडी प्रथाको पनि कुरा गरिरहेका थियौँ, त्यो गीत हामीलाई एकचोटि सुनाउन मिल्छ?
हजुर हजुर हजुर। छाउ गोठको बास आज सजाए भो मलाई, छाउ गोठको बास आज सजाए भो मलाई, एक्लो रात सुनसान ठाउँ रुँदैछु म अहिले, एक्लो रात सुनसान ठाउँ रुँदैछु म अहिले, छाउ गोठको बास आज सजाए भो मलाई। अनि अन्तरा पनि यति मिठो छ, अब म याद आउँछ कि आउँदैन।
राम्रो गाना।
नचिनेको मान्छेको होला ढोकाको छेउमा, नचिनेको मान्छे को होला ढोकाको छेउमा, नसुत्न सके नजाग्न सके यो छाउ गोठैमा, अति भयो छोरीलाई सजाए के गल्ती गरेछु, हे आमा म तिमीलाई भेट्न अहिले नै आउँदैछु, छाउ गोठको बास आज सजाए भो मलाई। धन्यवाद।
वास्तवमा यहाँहरूसँगको कुराकानी आज यति अर्थपूर्ण भयो होइन, छुट्न मन छैन तर समयमै उपस्थित भएपछि जानुपर्छ हामीले। कार्यक्रममा यति धेरै व्यस्त हुनुहुन्छ तर पनि आइदिनु भयो, त्यसको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद छ। फेरि फेरि अधुरो रहेको कुराकानीलाई हामी अर्को दिनमा पुरा गर्नेछौँ।
अब सबभन्दा पहिला अनुषाज्यूलाई एकदमै आभार व्यक्त गर्न चाहन्छु इसेलेप्स अनुसार, अनि त्यसै गरी सम्पूर्ण प्राविधिक ज्यूहरू। अब सबभन्दा ठुलो कुरो एउटा ऐतिहासिक सङ्गम भयो, मेरो एकदम फेभरेट गायिका। अहिले संसार सबै सङ्गीतकारहरूले छ नि राम्रो गीत बनेको कि निशाजीलाई सम्झनुहुन्छ यो गीत होइन, त्यस्तो गायिकासँग एउटा ऐतिहासिक जमघट गराइदिनु भयो।
हजुर हजुर।
सबैलाई इमेजका सम्पूर्ण इमेज च्यानल हेर्ने श्रोता दर्शकहरूलाई र विशेष गरी अनुषाज्यू र इमेज परिवारलाई एकदमै आभार व्यक्त गर्न चाहन्छु।
हजुर, मेरो तर्फबाट पनि इमेज परिवार सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यति राम्रो कार्यक्रममा होइन हामीलाई यसरी आफ्नो कुराहरू राख्ने मौका दिनुभयो, एकदमै धन्यवाद।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
Thank you, thank you, नमस्ते।
नमस्कार।